आजको विषयवस्तु मैले लिएको छु कसरी तपाईले विन्डोज आईएसओ फाइललाई पेन ड्राइभमा राखेर त्यसपछि त्यो पेन ड्राइभलाई बुटेबल बनाएर आफ्नो कम्प्युटर अथवा ल्यापटपमा विन्डोज 7, 8, 8.1 तथा 10 सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। सबै प्रोसेसहरू जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्ते, म ओनिकको तर्फबाट। अहिले तपाईहरूले ओनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सम्पूर्ण मित्रहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। अब आजको विषयवस्तुतिर लागौं। यहाँ चाहिँ मित्रहरू हामीलाई तीनवटा चीजको आवश्यकता पर्दछ। पहिलो चाहिँ हामीलाई चाहिँ विन्डोज आईएसओ फाइलको आवश्यकता पर्दछ। दोस्रोमा चाहिँ एउटा सानो सफ्टवेयरको आवश्यकता पर्दछ। त्यस्तै गरिकन तेस्रो नम्बरमा हामीलाई पेन ड्राइभको आवश्यकता पर्दछ। यो तीनवटा चीज हामीसँग हुनुपर्नेछ। सबभन्दा पहिले तपाईहरूलाई चाहिँ विन्डोज आईएसओ फाइललाई आफ्नो ल्यापटपमा कसरी डाउनलोड गर्न सकिन्छ त्यो कुरा म देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ वेब ब्राउजरमा जानुहोला। जस्तै मसँग क्रोम रहेको छ, मैले क्रोम ओपन गरेको छु। त्यसपछि तपाईले यहाँ चाहिँ टाइप गर्नुहोला। त्यसपछि मित्रहरू वेब ब्राउजरको एड्रेस बक्समा तपाईले चाहिँ फ्री डाउनलोड आईएसओ फाइल 47 चाहिँ टाइप गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। अब मित्रहरू तपाईले यहाँ चाहिँ दोस्रो लिंक हेर्न सक्नुहुन्छ, download Windows 7 ultimate ISO 32 or 64 bit full version। यो लिंकमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि मित्रहरू तपाईहरूले यहाँ चाहिँ सोफ्टले साइटको पेज हेर्न सक्नुहुन्छ र यो पेजको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। तपाई चाहिँ भिडियोको डिस्क्रिप्सनमा गएर यो पेजको लिंकमा क्लिक गर्नुभयो भने तपाई यस्तो पेजमा चाहिँ आउन सक्नुहुन्छ। अब स्क्रल डाउन गर्नुहोला। त्यसपछि मित्रहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ, you can also download Windows 7 all in one ISO। यो डाउनलोड लिंकमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि मित्रहरू तपाई चाहिँ Windows 7 all in one ISO download 32 64 bit को पेजमा यसरी आउन सक्नुहुन्छ। त्यसपछि मित्रहरू स्क्रल डाउन गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ फ्री डाउनलोड भनेर बाई माइक्रोसफ्ट, त्यस्तै गरिकन license full version, file size 3.8 GB रहेको छ। त्यस्तै गरेर यहाँ भर्सन तपाईले 7 अल इन वान हेर्न सक्नुहुन्छ। यहाँ डाउनलोड बटन हेर्न सक्नुहुन्छ। यो डाउनलोड बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू यहाँ तपाईले विन्डोज 7 को आईएसओ फाइल चाहिँ डाउनलोड भइरहेको तपाईले चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। फाइल साइज रहेको छ 3.8 GB र यो चाहिँ तपाईको कम्प्युटरमा चाहिँ यहाँ डाउनलोड भइरहेको छ। अब यो फाइल डाउनलोड हुनलाई कति टाइम लाग्छ त्यो चाहिँ तपाईको कम्प्युटरमा चलिरहेको इन्टरनेटको स्पिडमा भर पर्छ। अब यहाँ चाहिँ विन्डोज 7 को आईएसओ फाइल तपाईले डाउनलोड भइसकेको यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू। यो फाइललाई मैले डाउनलोड गरेर यहाँ चाहिँ डेस्कटपमा राखेको छु। दोस्रो कुरा, अब एउटा अर्को सानो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ रुफुस। यहाँ वेब ब्राउजरमा तपाईले RUFUS चाहिँ टाइप गर्नुहोला र त्यस्तै गरिकन यहाँ चाहिँ अब चाहिँ तपाईले र त्यसपछि इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईले यहाँ पहिलो लिंक हेर्न सक्नुहुन्छ मित्रहरू, रुफुस भनेर क्रिएट बुटेबल USB drives. यो डाउनलोडको लिंक पनि मैले यो भिडियोको डिस्क्रिप्सनमा दिइरहेको छु। त्यहाँ गएर तपाईले त्यो लिंकमा क्लिक गरेर तपाई यो सानो सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ RUFUS Rufus र create bootable USB drives the easy way यसरी देखाएको छ मित्रहरू। यस प्रकारले तपाईले चाहिँ बुटेबल USB drive बनाउन सक्नुहुन्छ। स्क्रल डाउन गर्नुहोला र त्यस्तै गरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ रुफुस 2.17 भर्सनको रहेछ। पोर्टेबल यहाँ तपाईले हेर्न सक्नुहुन्छ। साइज चाहिँ 944 KB रहेको छ मित्रहरू, एकदमै सानो रहेको छ। यो दोस्रोमा तपाईले चाहिँ यहाँ क्लिक गर्नुहोला मित्रहरू। त्यसपछि यहाँ फाइल डाउनलोड भएको तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू। एकदमै सानो साइजको रहेको छ। यो फाइल चाहिँ डाउनलोड भइरहेको छ मित्रहरू। त्यसपछि यतापट्टि म चाहिँ यहाँ सो अलमा आउँछु, यसमा क्लिक गर्छु र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ सो इन फोल्डरमा म क्लिक गर्छु र त्यसपछि यहाँ रहेको छ मित्रहरू। यसलाई म यहाँबाट कट गरेर यहाँबाट डेस्कटपमा लान्छु मित्रहरू।
अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, हाम्रो दुईटा फाइल रेडी भइसकेको छ, जस्तै विन्डोज 7 को आईएसओ फाइल र त्यस्तै गरिकन एउटा रुफुस भनेर एउटा सानो सफ्टवेयर जसले कि हाम्रो पेन ड्राइभलाई बुटेबल बनाउँछ। अब यो दुईटा फाइल रेडी भइसकेपछि अब चाहिँ आफ्नो पेन ड्राइभलाई कम्प्युटरमा यसरी इन्सर्ट गर्नुहोला। यहाँ कम्प्युटर, यहाँ तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू पेन ड्राइभ, यो पेन ड्राइभ चाहिँ 8 जीबी को पेन ड्राइभ रहेको छ। र त्यस्तै गरिकन मित्रहरू एउटा कुरा तपाईहरुलाई यहाँ जानकारी दिन चाहन्छु, तपाईले पेन ड्राइभ युज गर्दाखेरि अलिकति राम्रो पेन ड्राइभ युज गर्नुहोला। यदि तपाईले डुप्लिकेट पेन ड्राइभ युज गर्नुहुन्छ भने तपाईले बुटेबल बनाउने बेलामा त्यो पेन ड्राइभ चाहिँ करप्ट हुन सक्छ। त्यस्तै गरिकन अलिकति राम्रो कम्पनीको पेन ड्राइभ चाहिँ युज गर्नुहोला, जस्तै 8 जीबी को पेन ड्राइभ म यहाँ युज गरिरहेको छु। त्यस्तै गरिकन मित्रहरू अर्को कुरा के छ भने तपाईले मेमोरी कार्डलाई पनि बुटेबल बनाउन सक्नुहुन्छ, तर त्यो मेमोरी कार्ड पनि राम्रो कम्पनीको हुनुपर्छ। यदि मेमोरी कार्ड चाहिँ कमर्सियल क्वालिटीको भयो भने तपाईको मेमोरी कार्ड चाहिँ करप्ट हुन सक्छ मित्रहरू। अब हामीले यहाँ रुफुस सफ्टवेयरलाई इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो कम्प्युटरमा। डबल क्लिक गर्नुहोला, त्यसपछि यस गर्नुहोला, त्यसपछि यहाँ अपडेट गर्न भनिरहेको छ मित्रहरू, नो गरिदिनु होला। त्यसपछि मित्रहरू तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ रुफुस सफ्टवेयर खुलिसकेको छ मित्रहरू। अब तपाईले यहाँ डिभाइस छान्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईले ड्रप डाउन बटनमा क्लिक गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ 8 जीबी एच ड्राइभ रहेको छ, यो छान्नुहोला। जस्तै यहाँ माई कम्प्युटरमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ एच ड्राइभ रहेको छ, एच ड्राइभ रहेको छ 8 जीबी को। यो ड्राइभमा माउस ओभर गर्दाखेरि तपाईले यहाँ इन्फर्मेसन हेर्न सक्नुहुन्छ पेन ड्राइभको बारेमा, Z flash Transcend 8 GB USB device भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, 7.6 जीबी अथवा 8 जीबी। अब दोस्रोमा पार्टिसन स्किम्स, यो केही पनि गर्नु पर्दैन मित्रहरू, सोझै हामी चाहिँ यहाँ आउँछौँ। अब यहाँ चाहिँ create a bootable disk using, यहाँ तपाईले हेर्न सक्नुहुन्छ आईएसओ इमेज, ड्रप डाउन बटनमा क्लिक गर्नुहोला। यहाँ दुईटा अप्सन हेर्न सक्नुहुन्छ, आईएसओ इमेज र डीडी इमेज। हामीले पहिलो अप्सन छान्नुपर्ने हुन्छ आईएसओ इमेज। अब त्यसपछि यो बटनको राइट साइडमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ click to select an image। अब यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले अब चाहिँ छान्नुपर्ने हुन्छ आईएसओ इमेज तपाईले कहाँ राख्नु भएको छ। जस्तै अघि नै मैले डेस्कटपमा यहाँ चाहिँ राखेको छु मित्रहरू। अब यहाँबाट म डेस्कटप छान्छु, यहाँ रहेको छ मित्रहरू। यहाँ डेस्कटपमा हेर्न सक्नुहुन्छ मित्रहरू, यहाँ डेस्कटपमा रहेको छ यो विन्डोज 7 आईएसओ फाइल। यसलाई म सेलेक्ट गर्छु, सेलेक्ट गर्ने बित्तिकै अब चाहिँ तपाईले यहाँ चाहिँ रेडी भनेर म्यासेज हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँ स्टार्ट बटन रहेको छ मित्रहरू। अब चाहिँ मित्रहरू पेन ड्राइभलाई विन्डोज 7 को आईएसओ फाइल सहित बुटेबल बनाउनको लागि स्टार्ट बटनमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि यहाँ वार्निङ आउँछ मित्रहरू, all data on device no level H 8 GB will be destroyed। तपाईको पेन ड्राइभमा यदि कुनै पनि प्रकारको डेटा छ भने त्यो चाहिँ इरेज भएर जान्छ मित्रहरू, अथवा डेस्ट्रोइड भएर जान्छ, तपाईको फाइल चाहिँ काम नलाग्ने हुन्छ। त्यसै कारणले तपाईले कुनै पनि पेन ड्राइभलाई यो मेथडबाट बुटेबल बनाउन लाग्नु भएको छ भने तपाईको पेन ड्राइभभित्र केही इम्पोर्टेन्ट डाटाहरू छ भने तपाईले आफ्नो कम्प्युटरमा चाहिँ सेभ गरेर राख्नुहोला, पेन ड्राइभ सकेसम्म खाली भएको होस्। अब त्यसपछि यति भइसकेपछि तपाईले यहाँ ओके बटन हेर्न सक्नुहुन्छ, यो ओके बटनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै मित्रहरू अब तपाईले यहाँ प्रोसेस स्टार्ट भइसकेको हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले प्रोसेस स्टार्ट भएको हेर्न सक्नुहुन्छ। क्रिएटिङ फाइल सिस्टम, यहाँ चाहिँ अब टास्क सुरु भइसकेको छ। 12 स्टेप्स यहाँ देखाइएको छ मित्रहरू, यो सुरु भइसकेको छ मित्रहरू। अब तपाईहरूले यहाँ चाहिँ आईएसओ फाइल चाहिँ कपी भइरहेको हेर्न सक्नुहुन्छ पेन ड्राइभमा मित्रहरू। यहाँ चाहिँ प्रोसेस सकिसकेको छ मित्रहरू, लगभग यहाँ 25 मिनटको वरिपरि समय लागेको रहेको छ मित्रहरू। अब यसलाई चाहिँ क्लोज गर्नुहोला र त्यसपछि यहाँ कम्प्युटर ओपन गर्नुहोला। अब यहाँ तपाईले पेन ड्राइभभित्र विन्डोजका सिस्टम फाइलहरू यहाँ आइसकेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू।
अब म तपाईहरूलाई ल्यापटपलाई स्टार्ट गरेर देखाउन गइरहेको छु र ल्यापटपलाई बुट गरेर देखाउन गइरहेको छु। यसको लागि म चाहिँ स्टार्ट बटनमा जान्छु र त्यसपछि यहाँ तपाईले ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ, रिस्टार्टमा क्लिक गर्नुहोला। त्यसपछि म F12 यहाँ प्रेस गरेको छु मित्रहरू बुट गर्नको लागि। र त्यसपछि तपाईले यहाँ चाहिँ अप्सन हेर्न सक्नुहुन्छ, यहाँ मित्रहरू तपाईले पाँचवटा अप्सन हेर्न सक्नुहुन्छ बुट मेनुमा। पहिलो रहेको छ सिडी डिभिडी, त्यस्तै गरिकन दोस्रोमा रहेको छ एचडिडी र तेस्रोमा रहेको छ एफडिडी र चौथोमा रहेको छ ल्यान र पाँचौमा रहेको छ युएसबी मेमोरी। अब चाहिँ ल्यापटपलाई पेन ड्राइभबाट बुट गर्नको लागि हामी पाँचौं अप्सनमा जान्छौँ, युएसबी मेमोरी। यति गरिसकेपछि अब चाहिँ इन्टर बटन प्रेस गर्नुहोला। अब तपाईले कुनै बटन प्रेस गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ विन्डोज इन्स्टलिङ सुरु भइसकेको तपाईले हेर्न सक्नुहुन्छ। यसरी मित्रहरू अब तपाईले सेटअप स्टार्ट भएको हेर्न सक्नुहुन्छ। यहाँ तपाईले अब प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। यसरी मित्रहरू तपाईले आफ्नो पेन ड्राइभमा विन्डोज 7 आइएसओ फाइल राखेर पेन ड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ र यो चाहिँ तपाईले विन्डोज 7, 8, त्यस्तै 8.1, त्यस्तै गरिकन विन्डोज 10 को लागि पनि गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छ भने अथवा तपाईको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा अवश्य लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।